प्रधानमन्त्रीजीको भाषणमा चाहिँ नि रित्तो ग्लास चाहिँ नि आधी भरियो भनेर। अब भरि भइसकेका ग्लास चाहिँ घट्या चाहिँ उहाँले देख्ने, भरि भएको आधी घट्यो अथवा आधी भएको चाहिँ झन् रित्तो हुन लाग्यो, त्यो पनि छ। मूल कुरो नेपालमा अहिलेको समस्या हेर्नुहुन्छ भने सुशासनको अभाव हो। खालि चाहिँ हावादारी गफ गरेको छ। समग्रमा चाहिँ नि देशको लगानीको वातावरण बिग्रेको छ। हामी सरकारमा आएपछि हामीले वित्तीय क्षेत्रलाई खुला गरिदियो, जसले गर्दाखेरि ब्याङ्कहरू भरमार खुले, वित्तीय कम्पनीहरू खुले, इन्सुरेन्स कम्पनीहरू खुले। तर दुर्भाग्यवश धेरै चुहावट छ, भ्रष्टाचार व्यापक भएको छ, सरकारको दक्षता छैन। सरकारले जहाँ जहाँ रकम खर्च गरेको छ चाहिँ नि त्यो चाहिँ नि त्यसको कस्ट चाहिँ नि धेरै माथि छ। प्रधानमन्त्रीजीको निर्वाचन क्षेत्रमा मात्रै 351 अरबको चाहिँ नि 7वटा बृहत योजनाहरू चाहिँ नि अहिले कार्यान्वयन हुन थालेका छन्।
हजुर। हो।
बुझ्नु, एउटा निर्वाचन क्षेत्रमा त्यसरी चाहिँ दुरुपयोग गर्न पाइन्छ? नेपालबाट अहिले चाहिँ कति 20-30 लाख कति चाहिँ विदेशमा गएको छन् कि सरकारमा चाहिँ सरकारले दिए जागिर हो त्यो सबै। एक वर्ष कार्यकालमा चाहिँ उहाँहरूले जे भनिरहनु भएको छ त्यो आत्मप्रशंसा र आत्मरतिले भरिपूर्ण छ।
हजुर।
वास्तविकताभन्दा चाहिँ नि आफ्नै प्रशंसा गर्ने, ठोस उपलब्धि के भयो, के परिणाम निस्क्यो त्यो छैन। आफ्नो चाहिँ नि यो प्रचारबाजी, आफ्ना प्रचारबाजी, हल्का फुल्का प्रचारबाजी र आफ्ना प्रशंसा, आफै आत्मरति भएर दङ्ग परिरहेको छ, मैले यो गरेँ ऊ गरेँ भनेर, त्यही म त्यसैले भरिपूर्ण देख्छु। यसमा ठोस उपलब्धिभन्दा आत्मप्रशंसा र चाहिँ नि यो मैले अघि आफ्नो प्रचार हल्का किसिमका प्रचार चाहिँ नि देखेको छु। अब उपलब्धिका कुराहरू गर्ने हो भने केही चाहिँ नि अब विधेयकहरू बनाएका, अब केही चाहिँ नि अब यति उद्योगहरू दर्ता भए आदि आदि भनेर भनेको छ। उद्योग त प्रत्येक वर्ष चाहिँ नि 200-400, 500, 700सम्म प्रत्येक वर्ष चाहिँ उद्योगहरू दर्ता भइराखेका हुन्छन्। दर्ता हुँदैमा चाहिँ त्यो मेटेरियलाइज गर्यो कि गरेन, त्यो कार्यान्वयनमा आयो कि आएन, त्यो हेर्नु पर्यो।
हजुर।
मूल कुरो त के हो भने चाहिँ नि देशभित्र लगानी कति भित्रिए, वैदेशिक लगानी कति भित्रिए भन्दाखेरि पोहोर सालको भन्दा अहिले निकै कम भित्रेको छ होइन।
हजुर।
पोहोर साल कति 15-16 अरब कतिको तथ्याङ्क छ 6 महिनामा, अहिले 4
अहिले 11 अरब एराउन्डमा छ।
4 अर्ब विदेशी अर्ब।
अरब चाहन्छन् छ।
हजुर।
त्यस्तै चाहिँ नि अब यहाँ त्यो पनि सुने प्रधानमन्त्रीजीको भाषणमा चाहिँ नि रित्तो ग्लास चाहिँ नि आधी भरियो भनेर।
हजुर।
अब भरि भइसकेका ग्लास चाहिँ घट्या चाहिँ उहाँले देख्ने, भरि भएको आधी घट्यो अथवा आधी भएको चाहिँ झन् रित्तो हुन लाग्यो, त्यो पनि छ कतिपय। जस्तो उदाहरणको लागि तपाईँलाई भनिदिउँ, विदेशी मुद्राको सञ्चित घटेको छ। विदेशी मुद्राको सञ्चित निरन्तर बढ्थ्यो, अब अहिले घटेको छ।
हजुर।
अहिले 8 महिना 11 महिना हामीले छोड्दाखेरि चाहिँ नि विदेशी मुद्राको सञ्चितले 11 महिनाको आयातलाई धान्न सक्ने स्थिति थियो, अहिले त्यो घटेर
धान्न सक्थ्यो। हजुर।
8
8 महिनामा।
8 महिनामा, पोहोर साल 9 महिना 10 महिनाको थियो, अहिले 8 महिनासम्म धान्न सक्नेमा सीमित भएको छ।
हजुर। थियो।
त्यस्तै गरेर चाहिँ नि व्यापार घाटा यसरी बढेको छ, व्यापार घाटा यसरी बढेको छ, तपाईँको अहिले झन्डै 7 खरबको व्यापार घाटा 6 महिनामा भनेपछि वर्ष दिनमा
हजुर।
14 भन्दा माथि
13-1400 अरबको व्यापार घाटा बढ्न थाल्यो।
व्यापार घाटा। हजुर।
यो किन भयो भनेपछि देशबाट विदेशमा जाने वस्तुहरू उत्पादन घट्न थाल्यो, विदेशबाट आउने चाहिँ नि आयात आकाशिँदैछ, निर्यात घट्दैछ।
वस्तुहरू। हजुर।
जस्तो मोटामोटी हेर्दाखेरि तथ्याङ्कहरू यहाँले पनि हेर्नु, जम्मा 10% चाहिँ नि हाम्रो आयात बढ्यो रे, निर्यात चाहिँ 30-35% बढेको छ।
बढेको। निर्यात
चिनसँगको व्यापार यस्तो बढ्यो चाहिँ नि हाम्रो भनेर भनेको छ, आयात मात्रै बढेको रहेछ, निर्यात त चाहिँ नि अझ पोहोर सालभन्दा 2-4% 5% भन्दा बढ्ताले चाहिँ नि बढेको छैन। निर्यात चाहिँ नि आयात चाहिँ नि 30-40% चाहिँ 40-45% बढेको छ।
बढेको छ। हजुर।
यसले गर्दाखेरि के देखिन्छ भने देशको चाहिँ नि आखिर स्थिति चाहिँ नि त्यति राम्रो छैन। अब यसपालि तपाईँको ऊ छ के अरे यो जिडिपीको वृद्धि दर 6% करिब हुन्छ भन्ने चाहिँ नि अनुमान छ, 5-6% बिचमा होला।
त्यसको मूल कारण चाहिँ के हो भने चाहिँ नि धेरै कृषि अर्थव्यवस्थामा धेरै सुधार आएर होइन, यो खास गरेर चाहिँ नि मौसम राम्रो भयो, मौसम राम्रो भएको कारणले चाहिँ कृषिको उत्पादन निकै बढ्ने अनुमान छ यसपालि।
मौसम हजुर। बढ्यो। हजुर।
त्यही कृषि उत्पादन बढेका कारणले गर्दाखेरि चाहिँ नि जिडिपीका मूल वृद्धिको कारण मूल त्यो हो र अलिकति उद्योग केही बढेको छ, औद्योगिक उत्पादन केही बढेको छ। त्यो चाहिँ खास गरेर यो जो चाहिँ नि तपाईँको आपूर्ति, विद्युत आपूर्तिमा सुधार आयो, लोड सेडिङ घट्यो र सायद साथसाथै चाहिँ तपाईँको यो सिस्टम लसेस लिकेजेसहरू पनि घटेको कारणले त्यसमा सुधार आएको हुनाले चाहिँ नि यो भएको हो।
हजुर। कम भयो। हजुर।
नयाँ औद्योगिक उत्पादन, नयाँ उद्योगहरू अहिले खुलेका छैनन्।
हजुर।
केही नयाँ उद्योगहरू अहिले खुलेका जो छन् त्यो विगतमा हाम्रो समयमा स्वीकृत भएका चाहिँ उद्योगहरू अहिले केही नयाँ आएका छन्। तर समग्रमा चाहिँ नि देशको लगानीको वातावरण बिग्रेको छ। बिग्रेको कुरा अन्तर्राष्ट्रिय समुदायले भनिराखेको छ। यहाँको चाहिँ नि डुइङ बिजनेस सर्वेले, वर्ल्ड ब्याङ्कको डुइङ बिजनेस सर्वेले हाम्रो स्थिति झन् 5 अङ्कले घटेको देखाएको छ।
खसेको। हजुर। खसेको देखाएको छ। हजुर।
अब नेप्सेकै इन्डेक्स हेर्नुहोस्, लाज मर्ने चाहिँ नि 1100को हाराहारीमा पुगेको छ, 1125 कि कति आज मैले देखेको थिएँ।
हजुर। हजुर।
मेरो समयमा 1800सम्म पुगिसकेको थियो।
1881, 1881सम्म पुग्यो।
भनेपछि मान्छेहरूको लगानीप्रतिको विश्वास, अर्थतन्त्रप्रतिको विश्वास घटेको यसमा अहिले देखिन्छ। र लगानीकर्ताहरू जो उद्योगपतिहरूकै मैले भाषण हिजो मात्रै कहीँ यो मन्त्रीजी पनि भएको ठाउँमा चाहिँ भाषण गर्दाखेरि चाहिँ नि सबै उद्योगपतिहरू अलिकति निराश भएका छन्। यिनै कुराहरू छन्। त्यसकारण अर्थतन्त्रमा चाहिँ नि यत्रो चाहिँ सुधार के अरे यो ठुलोको आधार चाहिँ नि के अरे समृद्धिको आधार वर्ष र अनेक अनेक भनेर चाहिँ यी सबै प्रोपोगन्डाहरू हुन्, आत्मरतिका कुराहरू हुन्। हामीले 2048 सालमा म योजना आयोगको उपाध्यक्ष थिएँ,
हजुर। हजुर।
अनि बजेट बनाउनु बस्दाखेरि जिडिपीको 9% राजस्व थियो।
हजुर।
अहिले जिडिपीको 24% राजस्व उठ्छ।
24% छ। हजुर।
त्यो मेरो समयमा लास्ट टाइममा मैले छोड्दाखेरि पनि जिडिपीको 23-24% राजस्व वृद्धि भएको थियो।
हजुर। हजुर।
त्यो कसको कारणले भयो? त्यो किनभने कर तिर्नेहरू अहिले धेरै भए।
हजुर।
किनभने हिजो ब्याङ्कहरू सबै सरकारी ब्याङ्कहरू सबै घाटामा थिए। नबिल ब्याङ्कको एउटा सानो शाखा खुलेको थियो, तिनीहरूले 1-2 करोड कति तिर्थे।
हजुर।
नेपाल ब्याङ्क, त्यस्तै गरेर चाहिँ नि यो कृषि विकास ब्याङ्क, वाणिज्य ब्याङ्क सब यति ठुलो घाटामा थियो।
राष्ट्र ब्याङ्क कृषि। हजुर। वाणिज्यको। हजुर।
सरकारले उनीहरूको चाहिँ नि ऋणको ब्याकिङ गर्छु भनेर सिबी पास भन्ने एउटा स्किम ल्याएर कति अरबको ग्यारेन्टी गरेर बल्ल बल्ल उद्योग चलाएको थियो।
हजुर।
हामी सरकारमा आएपछि हामीले वित्तीय क्षेत्रलाई खुला गरिदियौँ, जसले गर्दाखेरि ब्याङ्कहरू भरमार खुले, वित्तीय कम्पनीहरू खुले, इन्सुरेन्स कम्पनीहरू खुले, विकास ब्याङ्कहरू खुले।
हजुर।
यी सबले गर्दाखेरि अहिले वित्तीय क्षेत्रबाट मात्रै चाहिँ नि 70-80 अरब रुपियाँ सरकारको ढुकुटीमा पुग्छ, राजस्व त्यसरी बढेको।
हजुर। हजुर।
त्यस्तै गरेर तपाईँलाई थाहा छ चाहिँ नि अब एउटा टेलिफोन लिनलाई कति गाह्रो थियो।
हजुर।
टेलिफोनलाई चाहिँ हामीले चाहिँ विभिन्न प्राइभेट कम्पनी, विदेशी कम्पनीलाई खुला गरिदियौँ। अहिले टेलिफोन कम्पनीबाट मात्रै वर्षमा 60-70 अरब रुपियाँ सरकारको ढुकुटीमा जान्छ।
ढोकटीमा जान्छ। हजुर। हजुर।
त्यस्तै गरेर अरू उद्योग धन्दा व्यवसाय चाहिँ नि अब एयरलाइन्सहरू चाहिँ नि होइन, कलेज, यो चाहिँ नि हस्पिटल्सहरू, विभिन्न व्यवसायले चाहिँ नि अनि सरकारको ढुकुटीमा बुझाउन थालेपछि त्यही हिजोको उदार अर्थतन्त्रका कारणले गर्दाखेरि, हिजो ल्याएका सुधारका कारणले गर्दाखेरि अहिले चाहिँ नि राज्यको ढुकुटी बढेको, राजस्व बढेको र जिडिपीको चाहिँ नि 24% सम्म चाहिँ नि राजस्व पुगेको छ।
हजुर। हजुर।
अझ बढ्ने पनि सम्भावना छ। अहिले धेरै ट्याक्स बढाएका छन्।
हजुर। हजुर।
साउथ एसियामा यति धेरै राजस्व उठाउने मुलुक अर्को कुनै पनि छैन।
हजुर।
त्यो चाहिँ नि हिजोको कारणले गर्दाखेरि भएको। हिजो भ्याट अहिले सबैभन्दा राजस्वको स्रोत, ठुलो प्रमुख स्रोत भनेको राजस्व हो, के अरे भ्याट हो।
भिएटी। हजुर। भिएटी। हजुर।
एक झन्डै झन्डै 30-32% राजस्व भ्याटबाट उठ्छ।
उठ्छ। हजुर।
त्यो भ्याट म अर्थमन्त्री हुँदाखेरि चाहिँ नि ल्याएको,
कार्यान्वयन भएको। हजुर।
संसदमा पास गरेर कार्यान्वयनमा ल्याए।
पास भएको। हजुर।
यहाँ कति दिनसम्म चाहिँ नि बजार हडताल भए, त्यही कारणले गर्दाखेरि मेरो पुत्ला समेत जलाइए, त्यो भनेर थाहा छ।
हजुर। हजुर।
तर राष्ट्र निर्माण भने कडा निर्णय पनि लिन सक्नुपर्छ।
हजुर।
त्यसैले गर्दाखेरि राज्यको ढुकुटी बढ्यो। त्यही तपाईँको चाहिँ नि अनि आयकर ऐन 2058मा आयकर ऐनलाई सुधार गरेर नयाँ बनाइयो।
हजुर।
यो पुँजीगत लाभ कर भन्ने थाहा नै थिएन त्यो मान्छे त्यो बेलासम्म। हामीले नै ल्याएको पुँजीगत लाभ करले गर्दाखेरि चाहिँ नि त्यो आयकर ऐन अन्तर्गत पुँजीगत लाभ कर ल्याएर अहिले वर्षमा 20औँ वर्षमा 20-30 अरब कति पुँजीगत लाभ करबाट मात्रै अटाउँछ। एनसेललाई मात्रै अहिले कति तिर्न लगाएको छ, तपाईँहरूलाई सबै थाहा छँदैछ।
हजुर।
भनेपछि जसरी अहिले यही राजस्व वृद्धि भएका कारणले नै अहिले विकास निर्माणका आयोजनाहरूमा चाहिँ नि आन्तरिक स्रोतले ठुल्ठुला योजनाहरू पनि चाहिँ नि आन्तरिक स्रोतले अहिले सञ्चालन गर्न सकिएको छ, सामाजिक सुरक्षा बढाउन सकिएको छ।
हजुर।
त्यस्तै गरेर गाउँ गाउँमा गाउँपालिकाहरूलाई पनि करोडौँको रकम गाउँ गाउँमा चाहिँ नि अब विकासको लागि पठाउन सकिएको छ। यो त हिजो ल्याएको आर्थिक सुधारका कार्यक्रमहरू, उदार अर्थतन्त्रका कारणहरूले गर्दाखेरि राजस्व सरकारको ढुकुटी बढ्यो। सरकारको ढुकुटी बढ्दाखेरि चाहिँ नि अनि विकास खर्च पनि बढ्न थाल्यो। तर दुर्भाग्यवश धेरै चुहावट छ, भ्रष्टाचार व्यापक भएको छ, सरकारको दक्षता छैन। सरकारले जहाँ जहाँ रकम खर्च गरेको छ चाहिँ नि त्यो चाहिँ नि त्यसको कस्ट चाहिँ नि धेरै माथि छ। जस्तो अब हाइड्रो पावर भन्नुहोस्, हाइड्रो पावरमा प्राइभेट कम्पनीले चाहिँ सालाखाला 15 करोड 16 करोडमा चाहिँ 1 मेगावाट विद्युत सालाखाला चाहिँ नि 1 मेगावाटको औसत लागत 15-16
हजुर। औसतमा निकाल। 15 का।
15
हजुर।
करोड भन्छन्।
हजुर।
सरकारले गरेको चाहिँ नि 25-30 करोड लाग्छ। अब एउटा त्यो चमेलियामा त 50 करोड पनि पुग्न थाल्यो।
चमेलियाको कुरा गर्ने। हजुर। 51 पर्छ।
सरकारको दक्षता यस्तो छ, सरकारको इफिसियन्सी यस्तो छ। आजै अब मैले हिजै सुने, अब चाहिँ नि जनताको लगानी चाहिँ नि होइन नेपालको पानी भने ठिकै हो, तर अब सरकारी ले लगानी गरेका जलविद्युतहरू दक्षतापूर्ण ढङ्गले सञ्चालन नभएका हुनाले अत्यन्त महँगो परेका छन्।
हजुर।
सरकारले त्यसलाई चाहिँ नि दक्षता बढाएर चाहिँ नि इफिसियन्सी देखाएर प्रडक्सन कस्ट घटाउन सकेको खण्डमा मात्रै जनताले त्यसलाई रेस्पोन्स गर्छ। त्यस कारण सरकारले आफ्नो दक्षता देखाउन सक्नु पर्यो। श्वेतपत्रमा त खालि चाहिँ नि स्थिति बिगारेको मात्रै तथ्याङ्क तोडमरोड गरेर चाहिँ नि झुटमुटका कुराहरू लेखिएको थियो।
हजुर।
त्यो त विपक्षीले मात्रै भने होइन, स्वतन्त्र बुद्धिजीवीले पनि भनेको छ, मिडियाले पनि भनेको छ, र त्यो चाहिँ जो सरकारी स्रोतहरूबाट आएको तथ्याङ्कसँग नै त्यो मिल्दैन।
हजुर।
त्यसकारण चाहिँ बिग्रेको अर्थतन्त्र त हुँदै हुँदैन। अर्थतन्त्र त बलियो अर्थतन्त्र, राजस्व भन्ने चिज, यी सबै भन्ने चिज आकाशबाट त्यसै तुरुन्त तुरुन्तै खस्ने त होइन नि।
हजुर।
त्यो त कति वर्षको मेहनत, कति वर्षदेखिको चाहिँ तयारी, नीतिगत सुधारहरूका, विगतका नीतिगत सुधारका चाहिँ आधारमा बसेर त्यसमै टेकेर अहिले जे जति अलिअलि केही हुन सकेको छ त्यसमा टेकिएको छ। तर त्यसलाई पनि चाहिँ उहाँहरूले दुरुपयोग गरिरहनु भएको छ, दक्षतापूर्ण ढङ्गले चाहिँ उपयोग गर्नुभएको छैन। मैले नागरिकमै पढेको हो कि अथवा त्यो चाहिँ रिपब्लिकमा पढेको, प्रधानमन्त्रीजीको निर्वाचन क्षेत्रमा मात्रै 351 अरबको चाहिँ नि 7वटा बृहत योजनाहरू चाहिँ नि अहिले कार्यान्वयन हुन थालेका छन्।
हजुर। हो।
बुझ्नु, एउटा निर्वाचन क्षेत्रमा त्यसरी चाहिँ दुरुपयोग गर्न पाइन्छ होइन? त्यस्तै गरेर चाहिँ मैले सुने चितवनमा जाँदाखेरि चाहिँ नि यो उसको प्रचण्डजीको निर्वाचन क्षेत्रमा सहरी विकास मन्त्रालयको मात्रै 2.5 अरबका योजनाहरू छन्, 2.5 अरबका योजनाहरू सहरी विकास मन्त्रालय अन्तर्गतका मात्रै।
चेतनको न्युजै आयो।
हजुर।
यसरी चाहिँ नि यो सत्तालाई चाहिँ नि त्यो आफ्ना राजनैतिक स्वार्थका लागि चाहिँ सीमित व्यक्तिहरूका, नेताहरूका राजनैतिक चाहिँ नि हितका लागि मात्रै यसरी उपयोग भएको छ।
हजुर।
यो चाहिँ सरासर गलत हो। अर्कोतिर के छ भने अहिले करिब भन्छन् त्यहाँ चाहिँ नि करिब 10,000 भन्छन्, 8-10 हजार कति छ योजनाहरू अहिले अलपत्र परेका छन्,
हजुर।
त्यो त
बेवारिसी भएर बसेका छन्।
हजुर।
अख्तियारले भने
हजुर।
त्यसै भएर सरकारी खर्च भएन भनेर भनेका छन् नि अहिले।
हजुर हो।
त्यसैले गर्दा ब्याङ्कहरूमा लिक्विडिटी चाहिँ नि को समस्या निस्केको छ।
क्रन्च हो।
अब यो विकास खर्च, पुँजीगत खर्च भएको छैन। विगतका सरकारहरूका विभिन्न समयमा, हाम्रो समयमा अथवा अन्य पार्टीको सरकार हुँदा पनि धेरै आयोजनाहरू राष्ट्रिय आयोजनामा चाहिँ नै समेटिएका थिए, रातो किताबमा लेखिया छन् सब।
हजुर।
त्यसलाई पछि अर्थ मन्त्रालयले, योजना आयोग र सम्बन्धित मन्त्रालयले चाहिँ नि बहुवर्षीय ठेक्कामा डिपिआर गरेर बहुवर्षीय ठेक्कामा चाहिँ नि स्वीकृति पनि दिइसकेका छ।
हजुर।
त्यसरी केन्द्रले नै चाहिँ नि यी बहुवर्षीय ठेक्कामा स्वीकृति दिइसकेका हजारौँ योजनाहरूलाई अहिलेको बजेटले सबै रोकिदियो।
हजुर।
रोक्नको लागि कारण के? अब यी त प्रदेशको सरकारको मातहतमा अधिकार क्षेत्रभित्र परे अनि चाहिँ स्थानीय सरकारको अधिकार क्षेत्रभित्र परेको हुनाले चाहिँ हामीले केही मात्रै लियौँ भनेर चाहिँ केही मात्रै सेलेक्ट गरेर चाहिँ राखेको छ। अरू चाहिँ 8-10 हजार योजनाहरू चाहिँ अलपत्र भएको छन्। सडकका योजनाहरू मात्रै चाहिँ 1200, 1000-1200 कति योजनाहरू छन् र त्यस्तो। अब मैले के भन्छु भने, मैले त्यस वक्त नि भनेको थिएँ कि केन्द्रले एकचोटि सुरु गरिसकेपछि त्यसलाई सम्पन्न गरेर ह्यान्डओभर गर्नु, सम्पन्न गरेर केन्द्रीय सरकारले नै गर्नु।
हजुर।
यति स्थानीय सरकार र प्रदेशको सरकारको चाहिँ नि संरचना बनिसकेको छ र त्यसको प्रशासनिक संयन्त्र पनि चाहिँ बनिसकेको छ भने उनीहरूलाई विधिवत ह्यान्डओभर गर्ने, हस्तान्तरण गर्ने र रकम पनि त्यसको लागि हस्तान्तरण गरिदिनुपर्छ भनेर। यी दुइटै कुरो भएन। केही पनि नभएपछि ती सबै योजनाहरू अहिले अलपत्र परेर बसेका छन्। कोही पोहोर साल त यति करोड खर्च भएको थियो, यति किलोमिटर बाटो भएको थियो, अहिले केही पनि भएन। खानेपानीका त्यस्ता कतिपय योजनाहरू अलपत्र भएर बसेका छन्, सडकका योजनाहरू अलपत्र भएर बसेका छन्, सिँचाइका योजनाहरू त्यस्तै अलपत्र छन्, नदी तटबन्धका योजनाहरू अलपत्र छन्। यसरी चाहिँ नि खेलवाड भइरहेका छ। विकासका योजनाहरूमाथि चाहिँ नि अहिलेको सरकारले खेलवाड गरिरहेका छ, खेलवाड भइरहेका छ, अनेक अनेक तर्क दिएर। समृद्धिको यात्रा या आधार वर्ष र अनेक अनेक नारा चाहिँ त्यतातिर छन्। विकासका आयोजनाहरू चाहिँ धेरै अलपत्र अवस्थामा। नियत नै खराब हो भनेर चाहिँ म भन्दिनँ होइन। अब जनताबाट आएका प्रतिनिधिहरू अब नियत नै खराब हो, तर उहाँहरूलाई चाहिँ नि यो अलिकति दृष्टि, सही दृष्टिको अभाव, सही सोचको अभाव, अनुभवको पनि सायद अभाव कतिपयलाई चाहिँ। अब तपाईँको चाहिँ नि जस्तो जस्ता यस्ता हजारौँ योजनाहरूलाई अलपत्र छोड्नुहुन्छ त भन्नुहोस् त, छोड्नुहुन्छ त? अनि अर्को कुरो साथै के छ भने चाहिँ नि नयाँ कतिपय योजनाहरू चाहिँ त्यहाँ बजेटमा घोषणा गरिएका छन् जसको प्रारम्भिक तयारी केही पनि छैन, प्रारम्भिक तयारी केही पनि भएको छैन। त्यसको त अब चाहिँ नि तपाईँको सम्भाव्यता अध्ययन, प्राविधिक सम्भाव्यता हेर्नु पर्यो, वित्तीय सम्भाव्यता हेर्नु पर्यो, त्यसको लागत प्रतिफलका चाहिँ विश्लेषण हेर्नु पर्यो, त्यसको आधारमा नै योजनाहरू चाहिँ बनिन्छन्। मेरो समयमा त 97% यो चाहिँ पुँजीगत खर्च त्यति समयसम्म खर्च भएको छ। अब पछि चाहिँ नि भूकम्पको समयमा चाहिँ त्यति हुन सकेन। यसपालि घटेको कारण चाहिँ के भने एउटा त यो भने नि त्यो हजारौँ योजनाहरू चाहिँ त्यो अलपत्र परेर चाहिँ बेवारिसी अवस्थामा राखियो। अरू कतिपय ठुला ठुला योजनाहरू जस्तो चाहिँ नि मदन भण्डारी राजमार्ग चाहिँ चुरे क्षेत्रमा भनेर चाहिँ घोषणा गरेको छ, त्यसको न वातावरणीय अध्ययन भएको छ, न तपाईँको डिपिआर तयार भएको छ। अब पहिले नै सुरु गरिसकेका कतिपय त्यही क्षेत्रका योजनाहरू छन् ठाउँ ठाउँका, जस्तो धरानदेखि चाहिँ नि चतरा उदयपुर आउने यस्ता यस्ता ठाउँ ठाउँमा छन् नि, ती योजना बाहेक अब ठुल्ठुलो बजेट राखेको छ। अब त्यो खर्च कसरी हुन्छ, तयारी केही पनि छैन। अब अहिले नै हेर्नु न, अब यो उसको मेलाम्चीको अवस्था देखिहाल्नु, त्यहाँ पनि ठुलो भ्रष्टाचारका कुराहरूका कारणले गर्दाखेरि उनीहरूले चाहिँ छोडेर जान तयार भएका। यो कुरो भोलि चाहिँ नि अब इन्टरनेसनल कोर्टमा गयो भने चाहिँ सरकारलाई कत्रो चाहिँ नि त्यो घाटा कत्रो बोझ पर्ने सम्भावना हुन्छ। त्यसकारण सुशासनको अभाव मूल कुरो नेपालमा अहिलेको समस्या हेर्नुहुन्छ भने सुशासनको अभाव हो। खालि चाहिँ हावादारी गफ गरेको छ। 2/3 बहुमतको सरकार भएपछि हामीले जे बोले पनि त्यो भइहाल्छ, विकास भइहाल्छ, समृद्धि भइहाल्छ, बोल्ने बित्तिकै समृद्धि भइहाल्छ। विकास भनेको भाषणबाट हुने होइन, म जहिले पनि भन्छु कामबाट हुन्छ। कामका परिणाम देखाउनु पर्यो। अब हरेक दिनका जस्ता केही न केही कार्यक्रमका उद्घाटन भएका छन्, काम सम्पन्न भएपछि उद्घाटन गर्नु, घोषणाको उद्घाटन। मैले सम्झन्छु ओलीजी नै प्रधानमन्त्री हुँदाखेरि 2 वर्ष जति अगाडि होला, 2-2.5 वर्ष अगाडि, कति 3 वर्ष जति अगाडि होला,
72मा।
त्यो उसमा रानी पोखरीमा भूकम्प पुनर्निर्माण महाअभियान भनेर चाहिँ रानी पोखरीको उद्घाटन चाहिँ त्यो उहाँले शिलान्यास,
शिलान्यास राष्ट्रपति
राष्ट्रपतिबाट
राष्ट्रपति र ओलीजी दुवैजना, प्रधानमन्त्री पनि राष्ट्रपति पनि दुवैजनाले चाहिँ गएर त्यहाँ महाअभियान सुरु हेर्नुहोस्। अहिले यहाँ पनि सबै आफ्ना नेता र आफ्ना चाहिँ पदको नाममा चाहिँ कार्यक्रम सुरु भइराखेका छन्। यसलाई पनि सुझबुझपूर्ण तवरले कार्यकर्तालाई पैसा बाँड्ने, यो दुरुपयोग हुन्छ। यो त दुरुपयोगकै लागि यो स्किम ल्याइएको हो। अहिले नेपालमा तपाईँलाई थाहा छ, अस्ति मात्रै तपाईँहरूकै मिडियामा हो कि कुन चाहिँ मिडियाबाट आएको हो, उनीहरूले जस्तो ब्रिक किल, इँटा भट्टा र यो निर्माण उद्योगले हामीलाई 1.5 लाख कामदारको अभाव छ भनेर 1.5 लाख रोजगारी चाहिँ नि हामी दिन सक्छौँ। बङ्गलादेशबाट आएका छन्, इन्डियाबाट आएका छन्, नेपाली त्यहाँ तयार छैन। यहीँको चाहिँ निर्माण उद्योगमा अहिले चाहिँ नि 7-8 लाख त चाहिँ नि विदेशले काम गरिराखेका छन्।
खपत। हजुर हजुर।
यहाँ चाहिँ नि रोजगारीको अभाव होइन नि, नेपालमा रोजगारीको त्यत्रो अभाव छैन।
होइन, हाम्रा
सबैलाई दिनलाई अभाव होला, तर चाहिँ नि अब अहिले चाहिँ 12-15 लाखको रोजगारी, 12-15 लाखको लागि त सजिलैसँगले रोजगारी दिन सकिन्छ।
होइन,
किनभने विदेशबाट आएको चाहिँ तपाईँको हिन्दुस्तानमा मात्रै नेपालबाट जाने रेमिटेन्स तपाईँहरूलाई त थाहा होला,
उताबाट यता
300 अरबभन्दा बढी चाहिँ नि हिन्दुस्तान जान्छ।
अर्बभन्दा बढी छ, बढी छ। जानु।
नेपालबाट 7th largest remittance source हिन्दुस्तानको हामी पर्दो रहेछौँ।
हो हो हो
हजुर
त्यो त माने फर्मल च्यानलबाट गएको मात्रै, इन्फर्मलबाट त कति।
हजुर जानु।
वर्ल्ड
त्यसलाई रिप्लेस गर्नको लागि चाहिँ मूल कुरो त चाहिँ नि त्यसलाई तालिम दिने, चाहिँ नि त्यतातिर चाहिँ रोजगारीमा प्रोत्साहन गर्ने काम गर्नु पर्यो। गाउँ गाउँमा सबै चाहिँ नि अब अहिले धेरै जग्गा जमिन खाली भइसक्यो, खेती नै हुँदैन किनभने अभाव छ। यस्ता क्षेत्रहरूमा जहाँ जहाँ रोजगारी छ त्यहाँ जानलाई प्रोत्साहन गर्नु पर्यो, होइन? अनि लगानी प्रवर्धनलाई प्रोत्साहन गर्नु पर्यो। सरकारले रोजगारी दिने भन्दा पनि रोजगारी दिनु त सारा संसारभरि चाहिँ नि व्यवसाय वृद्धि भएपछि रोजगारीका अवसरहरू सिर्जना हुन्छ। त्यसको लागि उचित वातावरण सरकारले बनाउने, होइन?
हजुर
असहायलाई सहयोग पनि दिनुपर्छ। जो असहाय छ, अपाङ्ग छ, काम गर्न सक्दैन, रोजगारी छैन भने त्यस्तालाई सरकारले सहयोग पनि दिनुपर्छ, नदिने होइन। तर अब मेला लगाएर चाहिँ नि अब चाहिँ बिना तपाईँको धितोको चाहिँ नि लोन दिने भनेर मेला सुरु गर्ने, कार्यकर्तालाई बाँड्ने। देशमा साँच्चीकै सुशासन हुन्छ र राजनीतिक स्वार्थभन्दा माथि उठ्न सक्ने नेतृत्व हुनु पर्यो।
हजुर
प्रचार होइन, काम देखाउने नेतृत्व, दूरदृष्टि भएको, इमान पनि भएको, दूरदृष्टि पनि भएको, ज्ञान पनि भएको र राष्ट्रिय विकासप्रति साँच्चीकै प्रतिबद्ध जमात चाहिन्छ। त्यो नेतृत्व पनि त्यस्तै चाहिन्छ, प्रशासन पनि त्यस्तै चाहिन्छ र सुशासन कायम हुनुपर्छ। यहाँ त आफ्ना पार्टीका कार्यकर्तालाई कसरी काम दिने, कसरी नियुक्ति दिने, अनि चाहिँ कसरी अब प्रशासन यन्त्रमा आफ्ना मान्छेहरूलाई ल्याउने। एउटै मन्त्रालयमा अहिले देख्नु भएको छ, अहिले वर्षमा 3 चोटि, अब त नयाँ सरकार 5 वर्षको लागि आइसक्यो, अब त प्रशासनमा स्थिरता होला भन्ने त सबको आशा थियो नि। गएको वर्ष दिनमा कति मन्त्रालयमा 3 चोटि सचिव बदलिसके, डिजीहरू त्यस्तै बदलिन्छन्, अरू यता र उता गरिराखेका छन्। यो चाहिँ नि त्यसकारण यो त सुशासन त देखिएन। कुनै पनि कसैलाई पनि जिम्मेवारी दिँदाखेरि न्यूनतम 2 वर्ष त एक ठाउँमा बसेर काम राख्नु पर्यो नि। अहिले 2 वर्षभन्दा 3 वर्ष 4 वर्ष राखे पनि हुन्छ, तर न्यूनतम 2 वर्ष हामीले एउटा नियम नै बनाएको थियौँ पछि, जसले गर्दाखेरि काम भएको नभएको चाहिँ जिम्मेवारी उसमा लिन पाइयोस्।
हजुर हो।
काम राम्रो भयो भने चाहिँ उसले जस लिने, भएन भने अब जस लिने। अब छिनछिनमा चाहिँ सबै बदलिदिएपछि चाहिँ जस अब जस कहाँबाट त्यत्रो ठुलो डेलिगेसन लिएर खर्च गर्नु जरुरी थिएन, 5-7 जना लिएर गएको भए भइहाल्थ्यो। तर मूल कुरो मैले त्यस वक्त नि भने चाहिँ नि उहाँले चाहिँ भाषण गर्नुभयो, आकर्षण नेपालको बारेमा भन्नुभयो, त्यो पक्ष चाहिँ नि सकारात्मक नै हो। तर मूल कुरो त्यसले लगानी चाहिँ त्यसले मात्रै लगानी अभिवृद्धि हुने होइन। लगानी अभिवृद्धि गर्नु त देशमा वातावरण सुधार गर्नु पर्यो, देशकै लगानीकर्ता उत्साहित हुनु पर्यो। देशका लगानीकर्ताहरू चाहिँ सबै निराश छन्। यहाँबाट चाहिँ नि अब भएका लगानी गरेका भएका उद्योगपतिहरू पनि चाहिँ नि अब हामी चाहिँ सबै निराश छौँ भनेर निराश छन्, निराश छन्। अब भएका उद्योगपतिहरू नै निराश छन्। अब उद्योग नै बन्द गर्नुपर्छ कि भन्ने अवस्थामा पुगिसके भनेदेखि चाहिँ नि नयाँ मान्छेलाई कसरी आकर्षण गर्न सक्छ त्यसमा? त्यस कारण देशमै लगानीको वातावरण छैन। लोड सेडिङको अवस्था थियो। उद्योग धन्दाहरूले, उद्योगपतिहरूले के भन्यो, उद्योग वाणिज्य महासङ्घले के भन्यो भने हामीलाई चाहिँ नि डेडिकेटेड फिडर दिनु पर्यो, होइन, उद्योगलाई मात्रै चाहिँ नि यो उद्योगलाई मात्रै भनेर चाहिँ नि यो डेडिकेटेड फिडर 66 केभिएको चाहिँ नि फिडर ट्रान्समिसन उनीहरूलाई दिने। त्यो बेला ओभर चार्ज बढाउने गरे रहेछ। डेडिकेटेड फिडर दिएपछि त्यसको झन्डै चार्ज चाहिँ झन्डै डबल गर्ने कति गर्ने गरे रहेछ। अब पछि लोड सेडिङ हटिसकेपछि त अब उनीहरूले चाहिँ के भने लोड सेडिङ हटेपछि त डेडिकेटेड फिडर भनेर चाहिँ बढी चार्ज लिनु भएन, नर्मल चार्ज नै लिनु पऱ्यो, सामान्य रेट नै लिनु पऱ्यो। तर अहिले के निर्णय गरेर भने चाहिँ नि 9 महिना अगाडिकोदेखि लिएर चाहिँ नि डबल पैसा, पुरानो पैसा त्यो विद्युत आपूर्ति सामान्य अवस्थामा आइसकेपछि, रेगुलर अवस्थामा आइसकेपछि, लोड सेडिङको अवस्था समाप्त भइसकेपछि पनि उही पुरानै रेट लोड सेडिङको अवस्थामा डेडिकेटेड फिडरले जति रकम तिर्नु पर्थ्यो त्यति नै रिट्रोएक्टिभ इफेक्ट गरेर चाहिँ नि यो हामीलाई तिराउन लागेको छ। विराटनगरमा उद्योगपतिहरूले विरोध गरिराखेका छन्। म 8-10 दिन अगाडि वीरगन्जमा थिएँ। वीरगन्जका उद्योग व्यवसायीहरू म कहाँ आएर यो गुनासो गर्दै थिएँ, यस्तो अवस्था छ हजुर, चाहिँ नि एकदम हामी त सब आतङ्कित छौँ, अब उद्योग धन्दा कसरी चलाउने भन्ने बारेमा चाहिँ हामी बडा चिन्तित छौँ। अहिले कुरो के भयो भने चाहिँ अब यिनीहरूको बहुमतको सरकार छ। अब चाहिँ हिजो त अब विभिन्न पार्टीको सरकार थियो, चाहिँ नि एउटाले केही भन्यो भने अर्कोलाई भन्नुला, चेक एन्ड ब्यालेन्स हुन्छ। अब चेक एन्ड ब्यालेन्स छैन, सरकारको खिलाफमा बोल्यो भने मलाई भोलि दुःख दिने हो कि,
भन्ने
मेरो उद्योगलाई दुःख दिने हो कि भन्ने डर पनि होला। तर त्यसो हुँदा हुँदै पनि बोली त आइरहेको छ। त्यही बखतमा चाहिँ 14 बिलियन कतिको चाहिँ नि उनीहरूले इच्छा देखाए, इच्छा प्रकट गरे, होइन, लेटर अफ इन्टेन्ट, होइन, के अरे इच्छा देखाए, एमओयु गरे।
15 14 30।
तर यहाँ पछिको वातावरण भएपछि ती आएनन्। त्यसैले मैले मेरो सल्लाह त के हुन्थ्यो भने हिजो जो जसले चाहिँ नि इच्छा व्यक्त गरेको थिए, होइन, उनीहरू किन आएनन् तिनीहरूलाई पहिला पर्सुएड गरेन, पर्सुएड किन बाधा पर्यो तिनीहरूलाई पर्सुएड गरेन, अनि त्यसपछि न अनि नयाँ चाहिँ नि आउँछन्। नत्र चाहिँ हिजो यत्रो चाहिँ कमिटमेन्ट गर्नेहरू, इच्छा प्रकट गर्ने, एमओयु साइन गर्नेहरू चाहिँ नि कोही पनि आएनन् भने अहिले के मेसेज दिन सक्छ यसले? त्यसले चाहिँ नि राम्रो सन्देश चाहिँ नि दिँदैन। नेपालमा जे जति अहिले भइरहेको छ, मेलाम्चीदेखि लिएर चाहिँ नि मेलाम्चीका घटनाहरूदेखि जे जति भइरहेको छ त्यसले चाहिँ नि राम्रो सन्देश दिँदैन। स्रोत नभएको भएदेखि चाहिँ नि मैले गर्दाखेरि सरप्लस बजेट थियो, अब चाहिँ ठुलो घाटाको बजेट अब आगामी वर्षहरूमा दिनु होला। सरप्लस बजेट थियो, वर्षको अन्त्यमा चाहिँ नि बजेट अझ बाँकी भएर बसिरहेको छ।
हजुर
त्यो त यी चाहिँ नि जानकारी बिनाको स्रोत त हामीले कति बढायौँ भनिहाल्यो।
हजुर
जिडिपीको 9% चाहिँ नि राजस्व उठ्ने मुलुकमा जिडिपीको 24% उठेर साउथ एसियामा हामी नमुनाको राज्य माने राष्ट्र बन्यौँ।
24% हजुर
सारा संसारले त्यसको प्रशंसा गरिरहेको छ नेपालको चाहिँ म्याक्रो इकोनोमी स्टेबिलिटी।
हजुर
त्यसले गर्दाखेरि मैले त्यत्रो सम्मान, अन्तर्राष्ट्रिय सम्मान समेत पाएँ। कसैले एक्सप्लोइट गरेको छ, कसैले चोरी गरेको छ, होइन, शोषण गरेको छ भने नियमन गर्ने काम त सरकारको हो नि। सारा संसारभरि चीन जस्तो मुलुकमा सारा राज्यले सत्ता लिने ठाउँमा अहिले सब निजी क्षेत्र त्यसरी हाबी भएको छ। रोजगारी सिर्जना गर्ने सबै निजी क्षेत्रले हो। सरकारको ढुकुटीमा चाहिँ ढुकुटी भरिदिने निजी क्षेत्रले नै हो। आर्थिक अवसरहरू सिर्जना गर्ने निजी क्षेत्रले नै हो। नेपालबाट अहिले चाहिँ कति 20-30 लाख कति चाहिँ विदेशमा गएको छन् कि सरकारमा चाहिँ सरकारले दिए जागिर हो, त्यो सबै निजी क्षेत्रमा काम गरिराखेका छन्। त्यसै इनोभेसन भन्ने कुरो, इन्टरप्रेन्योरसिप भन्ने कुरो निजी क्षेत्र गैर सरकारी ठाउँबाटै आउने हो। तर सरकारले त्यसलाई उचित वातावरण बनाउने, होइन, राजस्व उनीहरूबाट राजस्व सङ्कलन गर्ने, उनीहरूलाई उचित ढङ्गले नियमन गर्ने, श्रमिकको पनि चाहिँ नि अब हितलाई चाहिँ नि संरक्षण गर्ने, उनीहरूको हितलाई पनि संरक्षण गर्ने, श्रमिकको हितलाई पनि संरक्षण गर्ने, उपभोक्ताको हितलाई पनि संरक्षण गर्ने, पर्यावरणको नि संरक्षण गर्ने, गरिबी निवारण गर्ने, त्यस्तै गरी चाहिँ पूर्वाधारहरूको चाहिँ विकास, उचित पूर्वाधारहरूको निर्माण गर्ने, यी सबै कामहरू चाहिँ नि सरकारले उचित नियम कानुनहरू बनाउने त्यो सरकारले गर्नुपर्छ, त्यो सरकारको भूमिका हो। जम्मा 7000 किलोमिटर बाटो थियो 2047 सालमा, 46 सालमा देशभरिमा जम्मा 7000 किलोमिटर बाटो थियो। अहिले पक्की कच्ची गरेर चाहिँ नि 85,000 किलोमिटर बाटो छ। 75 जिल्लामा बाटो पुगिसक्यो, 20 जिल्लामा त बाटोले छोएकै थिएन। यस्ता कतिपय तथ्याङ्कहरू तपाईँलाई बताउँछु। 2046 सालमा नेपालीको सरदर आयु 54 वर्ष थियो, अहिले 71 वर्ष पुगेको छ। किन? उनीहरूको जीवन स्तरमा सुधार आयो, आय स्तरमा सुधार आयो, त्यस्तै गरेर चाहिँ नि मेडिकल केयरमा, स्वास्थ्य सेवामा सुधार आयो। यी सबले गर्दाखेरि चाहिँ नि उनीहरूको मातृ मृत्यु दर चाहिँ नि स्वाट्टै घट्या छ, बाल मृत्यु दर घट्या छ, अनि चाहिँ नि औषध उपचार सेवा देशभरि पुगेको छ, कतिपयलाई निःशुल्क औषध उपचार हुन्छ। यी सबै कतिपय सुविधाहरू चाहिँ नि वृद्धि भएको छन्। यी सबै हिजो ल्याएको अर्थनीति र का कारणले गर्दाखेरि चाहिँ नि त्यही आधारमा यो अगाडि बढ्यो। यदि अस्थिर राजनीति र लामो समयसम्मको चाहिँ यो हिंसात्मक द्वन्द्व नभएको भए, तर यो विपरीत परिस्थितिमा पनि जे जति सुधार गर्न सकियो चाहिँ नि त्यसबाट हामी असन्तुष्ट हुने चाहिँ नि अवस्था छैन। भेनेजुएलाका प्रशंसकहरू छन् मुलुकमा। भेनेजुएलाको अवस्था के थाहा छँदैछ तपाईँलाई? त्यहाँ पनि साम्यवादी सरकार खालि समाजवादको नारा दिएर चाहिँ नि अनेक अनेक गरे, 80,000% र मूल्य वृद्धि। पोहोर साल 1 रुपियाँको चाहिँ नि कुरो अहिले चाहिँ नि 80,000। पोहोर साल 1 रुपियाँमा किनिने चिजलाई अहिले 80,000। मान्छे चाहिँ नि भोकमरीका कारणले, औषध उपचारको अभावका कारणले गर्दाखेरि चाहिँ नि, असुरक्षाका कारणले गर्दाखेरि गएको 3 वर्षमा मात्रै 3 लाख मान्छेहरू देशबाट भागिसके, शरणार्थी भएर चाहिँ नि नजिकका छिमेकी मुलुकहरूमा चाहिँ बसेका छन्। अब यस्तै अवस्था हुने हो भने चाहिँ नि त्यही बाटोमा जान बेर छैन।